प्रविधिको तीव्र विकाससँगै बैंकिङ सेवा सजिलो भएको छ, तर जोखिम पनि उत्तिकै बढेको छ। पछिल्लो समय आवश्यक सावधानी नअपनाउँदा धेरैजना अनलाइन ठगीको शिकार भएका छन्। आउनुहोस्, अनलाइन ठगहरूको निशानामा परेका केही व्यक्तिको अनुभव सुनौँ।
एक दिन मलाई एक नयाँ नम्बरबाट फोन आयो। उनले फोन गरेर मलाई के भन्यो भने तैँले 1 लाख बराबरको पुरस्कार पाएका छौ, तँ मलाई तिम्रो खाता नम्बर दिए भनेर भन्यो। मैले होलो भनी माने। अब हेर 1 लाख पाए को मखनु होलो। उहाँ चाहिँ मैले उसलाई खाता नम्बर दिएका एकछिन पाछा उनले मलाई दोस्रो फोन गरेर के भन्यो भने तमरा खातामा रुपियाँ हाल्दा समस्या भयो, तमरो पिन नम्बर दियो भनेर भन्यो। अनि मैले मुख त थाहा नै थिएँ भनेर भने। उहाँ चाहिँ उनले तसो भए म बैंकलाई फोन गरेबाट तमरा नम्बरमा पिन नम्बर हालिदियो भन्नु छु, एक कोड आउँछ त्यो कोड मुखी दिया भन्यो। उहाँ चाहिँ मलाई शङ्का लाग्यो। मैले शङ्का लागेले उहाँ चाहिँ मैले बैंकलाई फोन गरेँ। बैंकका मान्छेले मुखी के भन्यो भने बैंकले कबैलाई पासवर्ड पिन नम्बर जानकारी नै माग्दो, तसो कुनै माग्या भने त बिल्कुल ठगी हो, त्यसो जन दिया कसैलाई पनि भनेर भन्यो। तै दिन मैले उसले आफ्नो पिन नम्बर दिया भए त मेरा बैंकको सब रुपियाँ सखाप हुने रहेछ।
एक दिन हम ऐसे बैठल रहली, हमरे मोबाइल में फोन आइल और हम बैंक के कर्मचारी बोलत बाटी, आपके खाता में कुछ समस्या आइल बा, हमन के एठू ओटिपी कोड पठावल जाई आ उ हमके बतावे पड़ल कही के मंगले। हम ठीके होई कही के ओटिपी कोड बता देहली वो लोगन के। अब बतौले के बाद तुरंत हमरे खाता से 21,200 रुपया कट गइल पैसा। हम बैंक में लगली फोन करके पूछे कि काहे हमार बैलेंस कट गइल, पैसा कहाँ गइल हमारे खाता में से। तो उ लोग कहत बाटे कि बैंक के कर्मचारी कब्बो ओटिपी कोड मंगबे नहीं करेला। ऐसे हम ठग के फंदा में पड़ गईली।
हजुर, प्रहरीकोमा पुगेर आउनुभएको हो?
हजुर,
हजुर।
म त यहाँ तारिख लाएर हजुर।
के को तारिक?
कहाँ फेसबुकमा एउटा अनलाइन जागिर गर्ने, घरमै बसी बसी दैनिक 2000 देखि 5000 कमाइ हुने भनेर लेखाएको थियो। क्लिक गरेको त फसेँ नि हजुर।
के भएर?
त्यो लिङ्कले एउटा टेलिग्राम ग्रुपमा पुर्यायो। त्यहाँ अरूले पनि पैसा कमाइरहेको कुरा गरिरहेको थिएँ। मलाई गजब लाग्यो। मलाई त्यो फाइनेन्सरको जागिर पनि दिए।
अनि काम चाहिँ के थियो?
काम पनि केही थिएन खासै त्यस्तो। मेरो खातामा पैसा आउने, उनीहरूले जहाँ जहाँ भन्यो वालेट मार्फत क्युआर मार्फत पठाइदिनु पर्ने।
ए।
अनि त्यसपछि अब राम्रै चलिरहेको थियो। मैले 15 दिन जतिमा 6 लाख जतिको ट्रान्सफर गरेँ हजुर। त्यस बापत मलाई 25,000 दिएको थिएँ। 16 दिनमा त प्रहरीबाट फोन आयो, अनुसन्धान गर्नु पऱ्यो, यहाँ आउनुहोस् भन्यो। के रहेछ त भनेर बुझ्न आउँदाखेरि त उनीहरूले ठगी गरेको पैसा यताउता गर्न म प्रयोग भएर रहेछु।
ओहो,
अब घरमा सुत्केरी स्वास्नी छन्, सानो बच्चा छ, उनीहरूलाई के खुवाउँ भन्ने बेलामा अब यस्तो परेको छ।
बर्बाद भएछ त।
अब जो जसले मेरो खातामा पैसा पठायो उनीहरूको लागि त म ठगी भएँ हजुर। नतिरो पनि छैन, तिरो पनि कहाँबाट तिरौँ। मेरो बज्यैले भन्नुहुन्थ्यो लोभले लाभ, लाभले विलाप हुन्छ, धेरै लोभ नगर्नु बाबु भन्नुहुन्थ्यो। यही लोभले फसायो हजुर। ल हजुर, म लागेँ है हजुर।
आफ्नो बैंक खाताको ओटिपी, पिन वा पासवर्ड कसैलाई पनि नदिउँ। साथै उपहार, इनाम र अनलाइन जागिरको लोभ देखाउँदै आउने मेसेज तथा लिङ्कहरुको पछि नलागौँ। अनलाइन ठगीबाट बचौँ।
नेपाल राष्ट्र बैंक।